सगरमाथा क्षेत्र चाहिँ यो नेपालको मात्र नभएर विश्वकै एउटा उत्कृष्ट पर्यटकीय गन्तव्य हो। त्यहाँ सगरमाथा क्षेत्रमा सगरमाथा लगायत ल्होत्से, त्यसै गरी हाम्रो छोयु अनि अरू थुप्रै आमा डब्लम लगायत थुप्रै हिम शिखरहरू रहेका छन्। त्यसपछि अब त्यहाँ गोक्यो लेक जस्तै रामसार साइटमा भएको सूचीकृत भएको लेकहरू एउटा सुन्दर ताल रहेको छ। त्यसै गरी अब त्यहाँको शेर्पा संस्कृति, शेर्पा बस्ती लगायत अब त्यो क्षेत्र चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज जुन चाहिँ वर्ल्ड हेरिटेज साइट विश्व सम्पदा सूचीमा सूचीकृत रहेको छ। त्यहाँ चाहिँ विभिन्न दुर्लभ वन्यजन्तुहरू रहेका छन् र त्यो क्षेत्र प्राकृतिक हिसाबले एकदमै सौन्दर्य एकदमै सुन्दर क्षेत्र भएकोले यो घुम्नको लागि, त्यहाँको शेर्पा संस्कृति जान्नको लागि, त्यहाँको भौगोलिक त्यहाँ अवस्था, त्यहाँको चाहिँ हिमालहरूको जुन मनोरम दृश्य, त्यो दृश्यहरू अवलोकन गर्नको लागि चाहिँ यो हाम्रो विदेशीको लागि मात्र नभएर हाम्रो नेपाली आन्तरिक पर्यटकहरूको लागि पनि त्यत्तिकै चाहिँ रमणीय ठाउँ भएकोले यो चाहिँ एकदमै घुम्न चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु। निकुञ्जले लिने भनेको चाहिँ त्यहाँको निकुञ्जको प्रवेश शुल्क हो। निकुञ्जको आफ्नो उनीहरूको नियमअनुसार उनीहरूले लिने शुल्क हो। तर गाउँपालिकाको हकमा चाहिँ जुन मुलुक सङ्घीयतामा गइसकेपछि जुन संविधानले दिएको संविधान प्रदत्त अधिकारहरू स्थानीय सरकारले प्रयोग गरेर हामीले स्थानीय सरकारले पनि राजस्वहरू हामीले उठाउन पाउँछौँ र त्यही संविधानमा भएको व्यवस्था अनुसार र हाम्रो जुन स्थानीय सरकार सञ्चालन ऐन अनुसार हामीले पर्यटन शुल्क भनेर लागू गरिसकेका छौँ र यो चाहिँ हामीले 2074बाट हामीले सुरु गऱ्यौँ। र यो सुरु गर्नुको मुख्य उद्देश्य भनेको हाम्रो त्यही क्षेत्रको पर्यटनको विकास गर्नको लागि, जति पनि त्यही क्षेत्रमा घुम्न आउने पर्यटकहरूको उहाँको चाहिँ सुरक्षाको लागि र उहाँहरूलाई थप आवश्यक पर्ने जुन पर्यटकीय पूर्वाधारहरू, पर्यटकीय अन्य सेवा सुविधाहरू प्रदान गर्नको लागि हामीले यो शुल्क लागू गरेका छौँ र यो शुल्कबाट त्यस क्षेत्रको पर्यटन क्षेत्रमै विकास गर्ने गरी हामीले यो चाहिँ हामी स्थानीय सरकार सञ्चालन ऐन र हाम्रो संविधानभित्र बसेर चाहिँ हामीले यो शुल्कहरू लागू गरेका छौँ। अब यो अहिले टिम्स कार्ड हाम्रो क्षेत्रमा जरुरत छैन र हामीले यसभन्दा अगाडि हामीले जुन हाम्रो पर्यटन शुल्क लगाउँदै गर्दाखेरि हामीले त्यस क्षेत्रबाट त्योभन्दा अगाडि तानले टिम्सको नाममा जुन जति पनि पैसा उठाइरहेको थियो त्यो पैसाहरू चाहिँ अब त्यहाँ त्यसको सही सदुपयोग नभएको कारणले गर्दाखेरि हामीले त्यो जुन टिम्स कार्डलाई चाहिँ त्यहाँबाट त्यो काउन्टरहरू सबै हामीले हटायौँ र अहिले चाहिँ हाम्रो अधिकार क्षेत्रभित्र बसेर हामी आफैले चाहिँ यो जुन टुरिज्म फी चाहिँ हामीले लागू गरेका छौँ। किनभने तानले विगत लामो समय चाहिँ त्यहाँ लगभग 8-10 वर्ष चाहिँ टिम्सको नाममा उठाएको बजेटहरू त्यहाँ सदुपयोग भएन, उहाँहरूले उठाएको बजेटहरू त्यहाँ पारदर्शी भएन। त्यस क्षेत्रको पर्यटनको विकासको लागि, त्यस क्षेत्रमा पर्यटकहरूले परेको असहजतामा को लागि चाहिँ उहाँहरूको बजेट त्यहाँ लागू भएन। त्यसले गर्दाखेरि हामीले त्यसपछि यो अलिकति सुरुदेखि नै विवादित थियो। यो यसको पारदर्शी कुरादेखि लिएर यसले चाहिँ त्यहाँ जुन क्षेत्रमा लागू त्यो चाहिँ बजेटहरू लागू गर्नुपर्ने हो, त्यो बजेटहरू विनियोजन गर्नुपर्ने हो, त्यसको कार्यान्वयन हुनुपर्ने हो, त्यो कार्यान्वयन नभएको कारणले गर्दाखेरि हामीले त्यसले पूर्ण रूपमा खारेज गरेर हामीले नै अहिले चाहिँ जुन सङ्घीयताको मूल मर्म अनुसार स्थानीय सरकारहरू आफैले जागरुक भएर स्थानीय सरकारकै अधिकार क्षेत्रभित्र बसेर हामीले यो शुल्क उठाएका छौँ र त्यही अनुसार हामीले अहिले काम गरिरहेका छौँ र यसबाट चाहिँ अहिले धेरै टुरिस्टहरू अनि यो पर्यटन क्षेत्रसँग सम्बद्ध व्यवसायीहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ। अब अहिले जस्तो योभन्दा अगाडिको हाम्रो 2000 कोभिडभन्दा अगाडिको तथ्याङ्क हेर्ने हो भने हाम्रोमा भिजिट गर्ने विदेशीको सङ्ख्या भनेको 60,000सम्म पुगेको तथ्याङ्क छ र त्यो त्यसरी चाहिँ त्यहाँ भिजिट गर्दै गर्दाखेरि विदेशीहरूबाट हामीलाई, विदेशी पर्यटकबाट हामीले योभन्दा अगाडि चाहिँ एकजना विदेशी बराबर हामीले 2000 रुपियाँ टुरिज्म फीको रूपमा उठाउँथ्यौँ र यो शुल्क हामीले यही आर्थिक वर्षबाट हामीले यसलाई चाहिँ परिमार्जन पनि गरेका छौँ, चेन्ज गरेका छौँ। यो वर्षदेखि हामीले सार्क कन्ट्री र हाम्रो चाइना र सार्क कन्ट्रीको लागि 2000 र त्यो बाहेक अरू देशको लागि हामीले 3000 रुपियाँ चाहिँ हामीले उठाउने निर्णय गरेका छौँ र यसबाट उठेका जुन जति पनि बजेट छ यसको माध्यमबाट हामीले अहिले त्यो क्षेत्रको पर्यटकीय पदमार्गहरू हामीले धेरै सुधार गरिसकेका छौँ। त्यसै गरी हामीले त्यस क्षेत्रमा त्यस क्षेत्रको बरियाको लागि हामीले पोर्टर क्लोथिङ भनेर हामीले बरियाहरूको लागि चाहिँ क्लोथिङ ब्याङ्क सुरु गरिसकेका छौँ। र त्यसै गरी अब हामीले पर्यटकहरूको चाहिँ पदमार्ग जस्तो विशेष गरी अलिकति यो हाई पासेसहरू, रेन्जो पास, चोला पास, यो जुन खोङमा पासहरू छ, अहिले चोला पासमा त हामीले त्यो जुन ट्रेलहरू नै हामीले एकदमै रिस्क ट्रेलहरू पनि हामीले त्यहाँ चाहिँ फिक्स रोपहरू राखेर हामीले मर्मत गरिसकेका छौँ। त्यसै गरी अब हामीले कहिलेकाहीँ पर्यटकहरूलाई।
त्यो क्षेत्रमा घुम्दै जाँदाखेरि उहाँहरूको जुन उहाँहरूले समस्या नहोस् भनेर हामीले ठाउँ ठाउँमा हामीले हाई अल्टिच्युड ठाउँहरूमा चाहिँ हामीले चार्जिङ स्टेसन, ब्याट्री चार्जिङ स्टेसनहरू राखेका छौँ। त्यसै गरी हामीले विशेष गरी उहाँहरूको सुरक्षा, उहाँहरूको स्वास्थ्यलाई ख्याल गरेर जति पनि यो सगरमाथा क्षेत्र अलिकति हाई अल्टिच्युड ठाउँ भएकोले उहाँहरू भिजिट गर्दै गर्दाखेरि उहाँहरूले कुनै पनि त्यस्तो हाई अल्टिच्युडको कारणले उहाँहरूको यात्रामा त्यस्तो असहजता नहोस् भनेर हामीले नाम्चे, त्यसै गरी हामीले माथि फेरुजेमा चाहिँ हामीले एचआरएसँग समन्वय गरेर, त्यसै गरी हाम्रो एभरेस्ट बेस क्याम्प नजिकै गोरक्षेप 5180 मिटरमा चाहिँ हामीले गाउँपालिकाले नै त्यहाँ हाई अल्टिच्युड क्लिनिक भनेर हामीले स्थापना गरेका छौँ। यो सबै गर्नुको मतलब चाहिँ उहाँहरूलाई जुन हाई अल्टिच्युड जुन लेग लाग्ने रोगबाट जुन हुने जोखिम छ त्यो जोखिमलाई घटाउनको लागि हामीले यो सबै व्यवस्था गरेका छौँ र यसबाट चाहिँ उहाँहरू धेरै लाभान्वित हुनुभएको छ। अब यसमा हामीले जस्तो नाम्चेमा चाहिँ हाम्रो जुन कम्युनिटी हस्पिटल छ त्यस कम्युनिटी हस्पिटलमा चाहिँ टुरिस्टहरू जाँदाखेरि लुक्ला, फाक्दिङ, नाम्चे जाँदाखेरि नाम्चेमा नर्मली 2 नाइट स्टे हुन्छ। त्यहाँ चाहिँ हामीले नाम्चेमा चाहिँ हामीले त्यहाँको हाम्रो डक्टरहरूबाट चाहिँ उहाँहरूलाई हाई अल्टिच्युड सम्बन्धी चाहिँ त्यहाँ ओरिएन्टेसन दिने, हाई अल्टिच्युडको सिम्टमहरू के के हो, हाई अल्टिच्युड के के कारणले लाग्छ र हाई अल्टिच्युडबाट बस्न के के गर्नुपर्छ भनेर उहाँहरूले नै अगाडि नै त्यहाँ सुसूचित गराउने। त्यसले गर्दाखेरि माथि गएर चाहिँ त्यो खालको हुने जोखिमहरू चाहिँ कम हुन्छ। त्यसरी चाहिँ अब त्यसपछि उहाँहरूले हाई अल्टिच्युड भयो भने भोलिको दिनमा हाम्रो कहाँ कहाँ चाहिँ हाम्रो क्लिनिकहरू छ त्यो पनि त्यहाँ उहाँहरूले सूचना दिने। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अब त्यो भोलि गएर उहाँहरूले चाहिँ त्यहाँ एउटा हेल्थ फेसिलिटीहरू लिन सक्ने भयो। त्यसरी चाहिँ हामीले सुविधा दिइरहेका छौँ। अब हाम्रो उद्देश्य पनि मजदुरहरूलाई मारमा पार्ने, मजदुरहरूको हितभन्दा बाहिर गएर काम गर्ने होइन। हामी त के भन्छौँ भने टुरिज्म सेक्टरमा मजदुरहरू भनेको एकदमै उहाँहरू एक हिसाबले ब्याकबोनै हो। त्यसले गर्दाखेरि उहाँहरूले पनि सँगसँगै लानुपर्छ, उहाँहरूको पनि सुरक्षामा ध्यान दिनुपर्छ, उहाँहरूको पनि आय आर्जनमा ध्यान दिनुपर्छ भनेर हामी लागिरहेछौँ। त्यसैको फलस्वरूप हामीले सुरुको वर्षदेखि नै हामीले पोर्टर क्लोथिङ ब्याङ्कको कुरा गर्नुहोस् अथवा जति पनि बिरामी भएको, माथितिर बिरामी भएको पोर्टरहरूलाई चाहिँ हामीले रेस्क्यु गर्नको लागि हामीले 50,000सम्म उपचार, औषधि उपचार खर्च दिने भनेर हामीले त्यो खालको नीति पनि ल्याइसकेका छौँ। र अर्को कुरा जति पनि अहिले तान र अरू सम्बद्ध यससँग सम्बद्ध निकायहरूले चाहिँ मजदुरहरूसँग चाहिँ एक खालको चाहिँ एग्रिमेन्ट गरेको छ, उहाँहरूको मिनिमम ज्याला तोकिएको छ। त्यो ज्यालाहरू अहिले फिल्डमा लागू भएको छैन। उहाँहरूको कागजमा एक खालको एग्रिमेन्ट छ, जस्तो उहाँहरूको चाहिँ एभरेस्ट क्षेत्रमा 2400 भनेर तोकिएको छ, तर उहाँहरूले वास्तविकता पाउने त्यहाँ फिल्डमा पाउने भनेको 1500, कतिले त 1500 पनि दिएको अवस्था छैन। त्यसले गर्दाखेरि अबको दिनमा हामीले त्यो कुराहरूलाई पनि हामीले स्ट्रिक्टली उहाँहरूको जे कुरा चाहिँ डकुमेन्टमा हस्ताक्षर भएको हो त्यही कुरा चाहिँ हामी फिल्डमा पनि लागू गराउँछौँ। त्यसरी चाहिँ उहाँहरूको चाहिँ ज्याला दर वृद्धिको कुराहरूदेखि लिएर उहाँहरूको सुरक्षाको कुराहरूदेखि लिएर अब उहाँहरूलाई त्यहाँ उहाँहरू चाहिँ काममा पठाउँदै गर्दाखेरि उहाँहरूको चाहिँ एजेन्सी मार्फत ट्राभल गर्दै गर्दाखेरि, एजेन्सी मार्फत काम गर्दै गर्दाखेरि उहाँहरूको चाहिँ बिमा गर्ने कुराहरू चाहिँ ट्रेकिङ एजेन्सीको दायित्व हो। त्यसले गर्दाखेरि हामी त्यो कुरालाई पनि स्ट्रङली लागू गरेर अबदेखि चाहिँ उहाँहरूको बिमाको कुराहरूदेखि लिएर उहाँहरू चाहिँ बिरामी भयो भने के गर्ने त्यो कुरा सबै कुराहरू उहाँहरूको ज्याला दरको कुराहरू हामी चाहिँ एकदमै पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्छौँ र त्यसरी हामी उहाँहरूको हितमा हाम्रो विशेष गरी मजदुरहरूको बरियाहरूको चाहिँ हितमा हामी काम हुने गरी काम गर्छौँ। र अहिले चाहिँ हामीले पछिल्लोचोटि जस्तो खुम्बु क्षेत्र अलिकति उच्च हिमाली भूभाग भएकोले अलिकति त्यहाँ ढुवानीको कारणले गर्दाखेरि महँगी छ, त्यो कुराहरूले हामीले कम गराउनको लागि जस्तो अहिले गोरखसेपमा हाम्रो पोर्टर सेल्टर छ, गोकीमा पोर्टर सेल्टर छ, अनि अब जस्तो लबुजे र हामी यता आइलापिक बेसिकीमा चाहिँ हामी पोर्टर सेल्टर बनाउँदैछौँ। यसरी त्यहाँ पोर्टर सेल्टर बनाएर उहाँहरूले चाहिँ व्यवस्थित वासस्थानको लागि र उहाँहरूले चाहिँ एउटा त्यो ठाउँमा चाहिँ सुलभ, सर्वसुलभ, सुलभ दरमा चाहिँ उहाँहरूको चाहिँ खाना बस्नको व्यवस्था गर्नको लागि हामीले यसरी चाहिँ व्यवस्था गरिरहेका छौँ। र यसमा चाहिँ अब जस्तो लबुजेको कुरा गर्नुहुन्छ भने हामी लगभग 5 करोडको हाराहारीमा हामी एउटा राम्रो खालको चाहिँ पोर्टर सेल्टर बनाउँदैछौँ, जसमा चाहिँ हामीलाई निम्स फाउन्डेसनले सहयोग गर्दै हुन्छ। त्यसमा चाहिँ हामी गाउँपालिकाले पनि समन्वय गरेर हामीले पनि सर्टेन बजेट राखेर उहाँहरूसँग त्यसरी विभिन्न डोनर खोजेर चाहिँ हामी काम गर्दैछौँ। अब विगतको तुलनामा यो कोभिडपछि हाम्रो क्षेत्रमा आन्तरिक पर्यटक पनि वृद्धि भएको छ र अहिले पछिल्लोचोटि यसको सङ्ख्या झन् वृद्धि हुने क्रम जारी छ र यो एउटा हाम्रो लागि खुम्बु क्षेत्रको लागि चाहिँ एउटा राम्रो पनि हो। र अब यसलाई चाहिँ हामीले जसरी अहिले खुम्बु पासाङल्हामु गाउँपालिका एभरेस्ट रिजन भिजिट गर्ने पर्यटकहरूको एउटै मात्र पहुँच, एउटै मात्र एक्सेस भनेको ट्रान्सपोर्टेसनको एक्सेस भनेको हवाई मार्ग हो होइन। अहिले चाहिँ अब काठमाडौँबाट लुक्ला अथवा रामेछापबाट लुक्ला प्लेनमा जानुपर्छ। त्यसले गर्दाखेरि त्यो सबै त्यहाँ जति जति पनि जाने पर्यटकहरूको चाहिँ चाप त्यो हवाई उसले पनि नधान्न सक्छ। कहिलेकाहीँ अब वेदर बिग्रिएको भने, वेदर खराब भयो भने त्यो त्यहाँ चाहिँ पर्यटकहरू अड्किने, लामो समय अड्किने, त्यो समस्या हुने, दुःख पाउने त्यो खालको कारणले गर्दाखेरि अब अहिले चाहिँ हामीले खुम्बु पासाङल्हामु गाउँपालिका आफैले चाहिँ सडक सञ्जाल मार्फत लुक्लासम्म चाहिँ सडक सञ्जाल मार्फत जोड्ने, हाम्रो गाउँपालिकाको केन्द्र चौरिखा हो, चौरिखाको हुँदै लुक्लासम्म चाहिँ हामी सडक सञ्जाल मार्फत जोड्ने भनेर एउटा इजी एक्सेसको बाटो पनि हामी बनाउँदैछौँ। त्यो भयो भने अझ हाम्रो विदेशी मात्र नभएर हाम्रो स्वदेशी पर्यटकहरू पनि, हाम्रो आन्तरिक पर्यटक पनि त्यतिकै बढाव हुन्छ। यो सबै अहिले जति पनि महँगीको कुरा चाहिँ हाम्रो ढुवानीको कारणले नै हो, होइन? किनभने हाम्रो त्यहाँ चाहिँ जस्तै दिङबुजे लबुजीतिर चाहिँ हाम्रो एक सिलिन्डर ग्यासको 15,000सम्म तिर्नुपर्छ। त्यो सबै के कारणले गर्दा भन्दाखेरि ढुवानीको कारणले हो, होइन? अहिले जस्तो फाप्लुबाट हामी स्याङबुजीसम्म सामान ढुवानी गर्छौँ, हेली मार्फत सामान ढुवानी गर्छौँ, त्यसको भनेको 170 रुपियाँ तिर्नुपर्छ हामीले, पर केजी 170 तिर्नुपर्छ। त्यसले गर्दा यो सबै काम सबै चाहिँ यो ढुवानीसँग जोडिएको कारणले गर्दा, यो ट्रान्सपोर्टेसनसँग जोडिएको कारणले गर्दा कि अहिले हामीले मेन जोड दिन खोजेको नै सडक सञ्जाललाई गाउँपालिका केन्द्रसम्म जोडेर त्यसपछिको माथि चाहिँ अब भोलिको दिनमा हामी रोपवे अथवा अरू माध्यमबाट चाहिँ हामी अलिकति सहज ढुवानी भएपछि यो कुराहरू चाहिँ अलिकति बिस्तारै गर्दै जान्छ। आन्तरिक पर्यटकहरूलाई अब विश्वको चाहिँ एउटा उत्कृष्ट पर्यटकीय गन्तव्य सगरमाथा क्षेत्र घुम्नको लागि म सबैलाई आह्वान गर्न चाहन्छु। र हामी नेपालमै रहेर पनि कतिपय नेपालीहरू एभरेस्ट बेस क्याम्प नपुगेको धेरैजना हुनुहुन्छ। उहाँहरूको लागि म एभरेस्ट बेस क्याम्प घुम्न आउनुहोस्, आन्तरिक पर्यटकलाई चाहिँ बढावा दिनुहोस् र त्यस क्षेत्रको चाहिँ अर्थतन्त्र, त्यस क्षेत्रको टुरिज्ममा चाहिँ यहाँहरूको पनि त्यसले चाहिँ टेवा पुग्नेछ। यहाँहरू भिजिट गर्नुहोस्, त्यो क्षेत्रको सुन्दरता, त्यो क्षेत्रको मनोरम दृश्यको चाहिँ मजा लिनुहोस् भनेर म भन्न चाहन्छु। अब त्यहाँ हाम्रोमा सिधै एभरेस्ट बेस क्याम्प जाने फर्किने, जोसँग सर्ट टाइम छ, जोसँग 10-12 दिन मात्रै टाइम छ, उहाँहरूको लागि त्यो अप्सन भयो। त्योभन्दा अलिकति लामो समय हुनेहरूको लागि चाहिँ फेरि गोकी हुँदै फेरि एभरेस्ट बेस क्याम्प पुग्ने अर्को भयो। त्योभन्दा पनि बढीको ठाउँमा फेरि थ्री पासेस भनेर यता फेरि रेन्जो पास, चोला पास, फेरि यता खोङमा पास भनेर भयो। अझ त्योभन्दा पनि अलिकति फेरि एडभेन्चर टुरिज्म, एडभेन्चर टुरिस्ट ट्रेकर्सहरूको लागि चाहिँ हामीसँग हाई पासेसहरू छ। जस्तो तपाईँ यता दोलाखाको छोरोल्पा हुँदै टासी लाप्चा क्रस गरेर आउने एउटा पास छ, त्यो पास पनि हामी, त्यो बाटो पनि हामी प्रमोट गर्दैछौँ। अनि त्यसपछि अर्को चाहिँ फेरि हाम्रो यता इम्जाबाट, छिकुङबाट आइल्यान्ड साइडबाट फेरि यता आम्फु लाप्चा क्रस गरेर यता मेरा साइड जानेछ। त्यसरी गर्दै हामी त्यो हाई पासेसहरू पनि यो जुन ग्रेट हिमालयन ट्रेलको हाई पासेसहरू छ, त्यो ट्रेलहरू पनि प्रमोट गरेर हामी अझ त्यसलाई प्रमोट गर्दैछौँ। त्यसै गरी अब हाम्रो एरियामा अलिकति प्रमोट नभएको यो लुमडिङ एरिया छ। लुमडिङ एरिया चाहिँ अब त्यो त्यति साह्रो त्यति धेरै प्रमोट हुन सकेको छैन। यो चाहिँ एभरेस्ट भ्याली भन्दा पनि अझ फरक उसमा छ। त्यहाँ चाहिँ अहिलेसम्म त्यो खालको जुन लज टुरिस्टहरू न ट्रेकर्सहरू न त्यो टुरिज्म नभएकोले त्यो क्षेत्रमा चाहिँ विशेष गरी क्याम्पिङ नै जानुपर्छ। त्यो क्षेत्र पनि हामी विशेष बिस्तारै प्रमोट गर्दैछौँ। अब हाम्रो क्षेत्रमा धेरै गुम्बाहरू रहेकोले अलिकति यो मेडिटेसन गर्न चाहने अलिकति आध्यात्मिक पर्यटकहरूलाई पनि हामी प्रमोट गर्दैछौँ। त्यसै अब जस्तो त्यसको एउटा पछिल्लोचोटिको नमुना, एउटा चाहिँ नमुना भनेको लुक्लामा हामीले खुम्बु धम्मसागर विपश्यना सेन्टर भनेर हामीले खोलेका छौँ। त्यहाँ पनि अहिले राम्रो चाहिँ त्यसले पनि राम्रो चाहिँ टुरिज्म प्रमोटमा राम्रो सहयोग पुगेको छ। अध्यात्मको माध्यमबाट पनि हामीले टुरिज्मलाई प्रमोट गर्ने गरी हामी काम गरिरहेका छौँ। त्यस अरू त अब हाम्रो जुन त्यहाँको कल्चरल टुरिज्म छ, अरू अब हाम्रो त्यहाँको चाहिँ जुन वाइल्ड लाइफ टुरिज्म छ, अरू चाहिँ अब हामीले अलिकति अहिले पछिल्लोचोटि जोड दिन खोजेको हामीले यो स्पोर्ट टुरिज्मलाई पनि हामी जोड दिँदैछौँ। अब त्यस क्षेत्रमा हुने अहिले जस्तो अहिले त्यहाँ त्यस क्षेत्रमा बन्जी पनि हिजो भर्खर सुरु भयो। त्यसै गरी अब हामी त्यहाँ हाम्रो जुन स्काई जम्प जुन स्काई डाइभिङको खेलहरू हुन्छ। त्यसै गरी हाम्रो त्यहाँको म्याराथनहरू भयो। अनि त्यसपछि अब हामीले अरू अरू पनि अब जस्तै भोलिको दिनमा हामीले हाई अल्टिट्युड ट्रेनिङ सेन्टरको रूपमा त्यो ठाउँमा हामीले इन्फ्रास्ट्रक्चरहरू डेभलप गरेर त्यसरी हाम्रो प्रमोट गर्ने, त्यो क्षेत्रले चाहिँ प्रमोट गर्ने। र अब जस्तो अफ सिजन अब कसरी हुन्छ, अलिकति सिजन अफ सिजन भन्ने अब चाहिँ लगभग 12 महिना हामी कसरी सञ्चालन गर्न सक्छौँ त्योतिर पनि हामी चाहिँ सोचिरहेका छौँ। र यसले गर्दाखेरि अब हामी खुम्बुको टुरिज्मले कसरी म्यानेज गर्ने भनेर हामी एउटा प्लान, एउटा चाहिँ व्यवस्थित प्लानको साथ हामी अगाडि बढ्दैछौँ। त्यसको लागि अब यसपालि गाउँपालिकाले सर्टेन बजेट विनियोजन गरिसकेको छ। त्यसमा हामी छलफलको चरणमा रहेका छौँ। अब यसमा चाहिँ हामी विभिन्न विज्ञहरूको सहयोग लिएर हाम्रो त्यहीँको स्थानीयहरूसँग छलफल गरेर हाम्रो टुरिज्मले अब भोलिको दिनमा कसरी दिगो रूपमा विकास गर्न सकिन्छ भन्ने हामी व्यवस्थित तरिकाले हामी एउटा चाहिँ यसको चाहिँ नीति बनाएर, यसको चाहिँ योजना बनाएर हामी अगाडि बढ्दैछौँ।